र हर्क साम्पाङको आँगन टेक्नु त होइन, धरानभित्र पसेर देखाउनुहोस् तपाईँको हैसियत छ भनेदेखि। तपाईँ चेली सुनिता खड्काजी, तपाईँहरूको क्यामेरा सुनिताको नामले चाहिँ फोहोर भएको क्यामेरा साफ गर्नुहोला र माननीयज्यूको घर जलाउनु हुँदो रहेछ कि संसद भवनभन्दा बाहिर राख्नु हुँदो रहेछ कि त्यतिखेर बुझ्नुहुनेछ तपाईँले। हाम्रो माननीयज्यूको बारेमा के बुझेर तपाईँले कुरा गर्नुभयो?
सर नमस्कार।
नमस्कार सम्पूर्ण मिडियाहरूलाई।
हिजै मात्रै वडा नम्बर 17 को वडा गठन भयो।
हजुर।
तपाईँ श्रम संस्कृति पार्टीको नगरको उपाध्यक्ष हुनुहुन्छ, राजीनामा दिइसक्नु भएको छ।
हजुर
वडा नम्बर 17 मा चाहिँ संयोजन भएर चाहिँ म काम गर्छु भनेर तपाईँ आउनु भएको थियो, तर वडा गठनमा तपाईँ संयोजक त बन्नु भएन, समेटिएन त, के भन्नुहुन्छ?
हजुर हजुर हजुर। यो यस्तो छ, समावेशी, संयमता, सकारात्मक र श्रममा विश्वास गरेर अगाडि बढ्ने मान्छेहरू हौँ र हामीले त्यस्ता गुटबन्दीलाई पनि हामी मान्दैनौँ। मैले गरेँ भने पनि म मान्दिनँ, अरूले गरे भने पनि हामी त्यसलाई आदर दिँदैनौँ। तर हिजो चाहिँ एउटा चाहिँ हाम्रो धरान सत्रको एउटा चाहिँ हाम्रो रसिक सर अध्यक्ष बन्नु भएको छ, उहाँलाई, उहाँको टिमलाई सफलताको शुभकामना पनि म दिन चाहन्छु। यस्तो छ, के छ भन्नुहुन्छ भने मैले दुईवटा पदमा लालसा गर्नु हुँदैन, यो हामीले बुझ्नुपर्छ। नगरको जुन उपाध्यक्ष पद मलाई हाम्रो केन्द्रीय अध्यक्ष माननीयज्यूले, नगर अध्यक्ष चाहिँ दिनेश मान्तवाज्यूले, सचिवज्यू प्रेम श्रेष्ठज्यूहरूले लगायत र उपाध्यक्षज्यूहरूले मलाई छोड्नुहोस् भनेको पनि होइन, त्यो मैले स्वइच्छा तरिकाले त्यो पद मैले छोडेको हो। जिम्मेदारी मेरो रहन्छ, नगरमा पनि जिम्मेदारी रहन्छ, धरानमा जिम्मेदारी रहन्छ, हरेक ठाउँमा मेरो जिम्मेदारी रहन्छ। तर त्यो चाहिँ मैले सत्रमा लामो समयदेखि सङ्घर्ष गरेको छ। सत्रमा मैले सङ्घर्ष अझै खटेर डटेर सङ्घर्ष गर्नुपर्छ र यो अहिले बन्दै गरेको समितिको संयोजकमा आफै बन्नुपर्छ भन्नका खातिर मैले त्यो राजीनामा दिएर एउटा फर्मालिटी पुरा गरेको मात्रै हो सर।
तर अर्को टिप्न खोज्दाखेरि गोजीको पनि हुँदैन।
त्यो होइन, त्यसरी लिनु हुँदैन। आउने दिनको लागि मैले सङ्घर्ष गर्नुपर्छ, हामी सबैले सङ्घर्ष गर्नेछौँ। उहाँहरूलाई पनि धन्यवाद छ। अझै पनि पार्टीले निर्णय गर्नुपर्छ, नगरले निर्णय गर्नुपर्छ। म पनि एउटा सङ्घर्ष गरेर यहाँसम्म आउँदै गर्दाखेरि मैले पनि लामो समय सङ्घर्ष गरेको छु। म आफैमा पनि आकाङ्क्षा हो र अहिले तपाईँको हिजो समिति गठन भइसकेपछि मेरो घरमा आउने दिदीबहिनीहरू धेरैजनाको लाइन लागेको छ। यसले झुट बोलो भन्नुहुन्छ भने ती दिदीबहिनीहरूलाई म बोलाइदिन पनि सक्छु। र अहिले तपाईँको ताप्लेजुङ, काठमाडौँ, तपाईँको चाहिँ धरानका विभिन्न भागबाट, विभिन्न क्षेत्रबाट, हरेक ठाउँबाट मलाई फोन आएको आइछ। र मैले हिजो स्ट्याटस पनि लेखेको छु, तपाईँहरू अहिले अलिकति फोन अलिक कम गरिदिनु होला, किनभने पार्टीले निर्णय गर्न बाँकी छ। यो आधिकारिक होइन है, र पार्टीले निर्णय गरेर दिएको पनि होइन, यो आधिकारिक पनि होइन, यो एउटा तदर्थ समिति हो, हामी सबैजना मिलेर काम गर्नुपर्छ भनेर मैले उहाँहरूलाई भनिरहेको छु।
अहिले पछिल्लो समय एउटा सामाजिक सञ्जालमा भिडियो निकै भाइरल भइरहेको छ।
हजुर।
श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङज्यूलाई चाहिँ नि मार्ने अनि उहाँको घर जलाउने जस्ता अभिव्यक्ति दिएको जुन पाइन्छ एकजना चेलीले,
हजुर।
यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? र त्योभन्दा अगाडि त्यो भिडियो अलिकति हेरौँ पहिला, त्यो भिडियो हेरौँ र सुनौँ पनि एकचोटि।
ए हवस्,
तपाईँलाई त्यो
हर्क साम्पाङ कहाँको जन्तु हो? यो कहाँबाट पैदा भयो हाम्रो देशमा? यो भेडा या जन्तु कहाँबाट पैदा भयो? यो जानवर कहाँबाट पैदा भयो? यसको मुख चुप लाएर बसायो है सरकार, मुख चुप लाएर बसायो। यसले अति अति गरिरहेछ यसले। यो भेडा साला गेट पाल।
यो मैले बुझेँ, नेट अलिकति यो स्लो रहेछ। मोटामोटी मैले बुझिसकेँ,
पुरै आएन है।
यो पुरै आएन, तर ठिक छ, केही फरक पर्दैन। खास गरी उहाँले भन्न खोजेको के हो मलाई थाहा भएन, उहाँ चेलीले भन्न खोजेको कुराहरू के हो मलाई थाहा भएन, तर उहाँ आफै जन्तु हो। एक नम्बरमा यो चेली आफै जन्तु हो, अर्कालाई जन्तु भन्ने मान्छे नि उहाँ आफै जन्तु हो। राजनीति सम्बन्धी, समाज सम्बन्धी, सङ्घर्ष सम्बन्धी एउटा सकारात्मक सम्बन्धीको ज्ञान नभएको विवेकहीन भयो उहाँ। उहाँलाई म के आग्रह गर्न चाहन्छु भनेदेखि, ठिक छ, उहाँको घर जलाउने कुरा, उहाँलाई संसद भवन बाहिर राख्ने कुरा, त्यो कुरा पर राख्नुहोस् चेली। तपाईँको नाम लगभग लगभग सुनिता खड्का जस्तो मलाई लाग्छ, यस्तै लाग्छ नाम। नाम खासै वाचन गर्नु त हुँदैन त्यो, यो तपाईँहरूको क्यामेरा नै फोहोर हुन्छ होला, साफ गर्नु होला। एउटा कुरो के छ भनेदेखि उहाँ चेलीलाई म के आग्रह गर्न चाहन्छु भनेदेखि तपाईँ 24 घन्टाभित्र आउनुहोस्, मसँग बसेर छलफल गर्नुहोस् र हर्क साम्पाङको आँगन टेक्नु त होइन, धरानभित्र पसेर देखाउनुहोस् तपाईँको हैसियत छ भनेदेखि। तपाईँलाई म यो आग्रह गर्न चाहन्छु। अर्को कुरो, तपाईँले हर्क साम्पाङ माननीयज्यूको त होइन कि एउटा तपाईँले कुनै पनि कमिलाको पनि घरमा आगो लगाउन सक्ने हैसियत तपाईँसँग छैन। यो कुरा हामीले बुझिसकेका छौँ। तपाईँको अनुहार हेर्दैखेरि, तपाईँको रूप हेर्दैखेरि हामीले बुझिसकेका छौँ। र हामी चाँडोभन्दा चाँडो तपाईँ कहाँ हुनुहुन्छ सार्वजनिक हुनुहोस्, चाँडोभन्दा चाँडो हामी उहाँलाई नियन्त्रणमा लिनको लागि पनि हामी प्रयास गर्नेछौँ। र यो नियन्त्रणमा लिइसकेपछि उहाँसँग जवाफ लिनको लागि, आधिकारिक जवाफ लिनको लागि पनि हामी तयारी हुनेछौँ। र अर्को कुरो म के आग्रह गर्न चाहन्छु भनेदेखि उहाँ आफैले बोलेको हो कि परिचालित भएको हो कि अथवा चाहिँ कसैले घुसपेट गरेर बोल्न लगाइएको हो कि के हो, यो कुराहरू सार्वजनिक गर्नुपर्छ। उहाँ आफैले, उहाँले के सोचेर के बुझेर उहाँले बोल्दै हुनुहुन्छ। तपाईँ चेली सुनिता खड्काजी, तपाईँहरूको क्यामेरा सुनिताको नामले चाहिँ फोहोर भएको क्यामेरा साफ गर्नुहोला र उहाँलाई धरानभित्र प्रवेश गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। तपाईँ 24 घन्टाभित्र मसँग पनि यहाँ छलफलमा आउनुहोस् र मलाई फोन गर्नुहोला। मेरो सामाजिक सञ्जालमा नाम पनि छ, फोन गर्नुहोला। र अर्को कुरो, यही मिडिया मार्फतबाट तपाईँले तपाईँको नम्बर छोड्नुहोला, तपाईँको फेसबुक छोड्नुहोला, म सम्पर्क गर्नेछु। र धरानभित्र पसेर मात्रै तपाईँ हेर्नुहोस्, तपाईँले चाहिँ माननीयज्यूको घर जलाउनु हुँदो रहेछ कि संसद भवनभन्दा बाहिर राख्नु हुँदो रहेछ कि त्यतिखेर बुझ्नुहुनेछ तपाईँले। आज तपाईँले के बुझ्दै हुनुहुन्छ यहाँनिर, के सोच्दै हुनुहुन्छ यहाँनिर? यति लामो सङ्घर्ष गरेर एउटा राष्ट्र र जनताको हकहितमा काम गर्ने माननीय हर्क साम्पाङ श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यूमाथि तपाईँले जुन खालको एउटा अपमान, अभद्र, अन्याय, अत्याचार र गैर जिम्मेदारी कुरा गर्नुभएको छ, यो तपाईँलाई निकै ठुलो मूल्य पर्नेछ। तपाईँले हिरा मोती सुनहरू किन्न पाउनुहुन्छ होला, तर तपाईँले बोलेको शब्द अब तपाईँले किन्न पाउनुहुन्न। यो कुरा हेक्का रहोस्, तपाईँलाई म जानकारी गराउन चाहन्छु। र अर्को कुरो म के भन्न चाहन्छु भनेदेखि आज हर्क साम्पाङ जाति, भाषा, धर्म, संस्कार, संस्कृति, पार्टी सबैको एउटा समावेशिताको भिजन बोकेर हिँड्ने व्यक्तिमाथि तपाईँ आज अन्याय अत्याचार तपाईँ गरिराख्नु भएको छ र हामीले हेर्दै गर्दाखेरि हामीलाई यति दुःख लाग्यो कि तपाईँ आफै जनावर हो। तपाईँ आफैलाई नेपालभित्र जस्तो संसद भवनभित्र त होइन कि नेपालभित्र नराख्ने खालको हैसियत तपाईँ आफूले देखाइसक्नु भएको छ। नेपालमा हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ तपाईँ चाँडै सार्वजनिक हुनुहोस्। विदेशमा कुन ठाउँमा हुनुहुन्छ तपाईँ चाँडै सार्वजनिक हुनुहोस्। होइन भनेदेखि हामी परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय, विदेशी विभाग, वैदेशिक रोजगार विभिन्न क्षेत्रहरूसँग समन्वय गरेर तपाईँलाई चाँडोभन्दा चाँडो नियन्त्रणमा ल्याउनको लागि पनि हामी प्रयास गर्नेछौँ र अब हाम्रो प्रक्रिया अगाडि बढ्नेछ र पार्टीले अगाडि बढाउनेछ। हामी पार्टीले अगाडि बढाएन अथवा पार्टीले यो विषयमा ध्यान दिएन भनेदेखि हामी अगाडि बढ्नेछौँ र तपाईँलाई चाँडोभन्दा चाँडो सार्वजनिक गराउनको लागि हामी तयारी गर्नेछौँ। एउटा तपाईँले जुन खालको कुरा गर्दै हुनुहुन्छ हर्क साम्पाङको बारेमा के बुझेर तपाईँले यो कुरा बोल्नुभयो, हाम्रो माननीयज्यूको बारेमा के बुझेर तपाईँले कुरा गर्नुभयो? आज नेपाली नागरिकले, नेपालमा रहेका दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले चाहिँ आज मतदान गरेर जिताएर आज तपाईँको पार्टी चाहिँ दर्ता भएको अथवा पार्टी खोलेको 2 महिनाभित्र आज राष्ट्रिय पार्टी श्रम संस्कृति पार्टी बन्न सफल भएको कुरा आज यत्र तत्र छरिएको छ। तपाईँ के हो, तपाईँ को हो? तपाईँ हेर्नुहोस्, विदेशमा हुनुहुन्छ भने अर्काको देशमा बसेर भतुवा बनेर, अर्काको देशमा बनेर विदेशको चामल तरकारी खाएर नेपाली नागरिकको बदनाम नगर्नुहोस्। तपाईँ सङ्घर्षको सम्मान गर्नुहोस्। तपाईँ नेपाली नागरिक होला चेली अथवा सुनिता खड्काजी, कान खोलेर सुन्नुहोस्, तपाईँको कानमा ठेडी नखादियोस् कसैले पनि। यो कुरा पनि म आग्रह गराउन चाहन्छु। तपाईँ नेपाल छोडेर बाहिर बसेको हो, तपाईँ शरणार्थी हो, तपाईँलाई हिजोको दिनमा नेताहरूले बेचेको हो, तपाईँ नेपाली नागरिक त्यागेको हो। यो सार्वजनिक गर्नको लागि पनि तपाईँलाई मेरो सूचना छ र यो मेरो आग्रह छ। हामी हेर्नुहोस्, लामो समयदेखि हर्क साम्पाङ माननीयज्यूसँग आज श्रम संस्कृति पार्टीका माननीय श्रद्धेय अध्यक्ष, केन्द्रीय अध्यक्ष हर्कराज राई साम्पाङज्यूसँग हामी लामो समय काम गरेका छौँ। लामो समय उहाँसँग चाहिँ एक आपसमा बसेर चाहिँ सङ्घर्ष गरेका छौँ, श्रमदान गरेका छौँ, अभियान चलाएका छौँ। आज तपाईँ उहाँमाथि अपमान गर्ने, अभद्र व्यवहार गर्ने तपाईँ को हो? सुनिता खड्काजी, तपाईँले आफ्नो मात्रै बदनाम होइन, तपाईँले समग्र आफ्नो खड्का परिवार र समग्र खसारिएको बदनाम गरिराख्नु भएको छ। यहाँ म आग्रह गर्न चाहन्छु, खसारिएका दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ, देश तथा विदेश जहाँ जहाँ हुनुहुन्छ, यो सुनिता खड्कालाई तत्काल नियन्त्रणमा लिएर मसँग भेट गराइदिनुहोस्। उहाँसँग म दुई चारवटा कुराहरू गर्नेछु, प्रश्न राख्नेछु र हर्क साम्पाङज्यूको घरमा पनि पुर्याइदिनेछु उहाँलाई। र म हातमा लाइटर पनि दिनेछु, हातमा तपाईँको चाहिँ सलाई पनि दिनेछु र उहाँलाई आवश्यकता पर्ने चिजहरू सबै म दिनेछु। र काट्नुहुन्छ, मार्नुहुन्छ, आगो लगाउनुहुन्छ, संसद भवनभन्दा बाहिर लगाउन नेपाल सरकारलाई कुन कुन फर्मालिटी प्रयोग गरेर निवेदनमा के के लेखेर के के कुराहरू खुलाएर उहाँले चाहिँ पत्र पनि बुझाउनुहुन्छ। त्यसको लागि म फुल स्केप किनेर दिन्छु, डट प्यान्ट किनेर दिन्छु। हाम्रो सामने लेख्नुहोस्, हाम्रो अगाडि लेख्नुहोस् र संसद भवनभन्दा बाहिर राख्नको लागि तपाईँ प्रक्रिया अगाडि बढाएर हिँड्नुहोस् र हर्क साम्पाङज्यूको घरमै पुर्याएर उहाँको हातमा म लाइटर, सलाई, पुल्टा, पेट्रोल, डिजल पनि दिनेछु। सुनिताजी, तपाईँले यति ठुलो बदनाम र नगर्नुहोस्। आज हर्क साम्पाङ श्रम संस्कृति पार्टीका श्रद्धेय केन्द्रीय अध्यक्षज्यू, तपाईँलाई थाहा छ कि छैन? तपाईँ अनाडी हो, पटमूर्ख हो, तपाईँ अनभिज्ञ हो, तपाईँसँग ज्ञान छैन, तपाईँले कख पढ्नु भएको छैन, तपाईँले एबिसिडी पढ्नु भएको छैन, तपाईँसँग ज्ञान छ कि छैन? यो ज्ञान तपाईँले स्पष्ट पार्नुहोस् सबैभन्दा पहिले। हर्क साम्पाङ हाम्रो श्रम संस्कृति पार्टीको माननीयज्यूले आज तपाईँको समानुपातिकमा 4वटा मात्रै सिट लिएर आउँदाखेरि पनि आज नेपालमा युद्ध जितेको छ, समावेशिताको युद्ध जित्नु भएको छ र संयमताको युद्ध जित्नु भएको छ, सङ्घर्षको युद्ध जित्नु भएको छ, श्रमको क्रान्ति अगाडि बढिरहेको अवस्था छ। नेपालको पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर चारै दिशामा समेटेर उहाँले चाहिँ हिँडिराखेको अवस्था छ। तपाईँले यो विषयमा के बुझ्नु भएको छ? यो विषयमा के अध्ययन गर्नु भएको छ? यो विषयमा तपाईँले के चासो राख्नु भएको छ? विशेष गरी म यो सुनिता खड्का भन्ने यो जगटीलाई म के आग्रह गर्न चाहन्छु भनेदेखि जगटा फिजारा भूत प्रेत जस्तो भएर आफै बसिराखेको छ, ऊ उसको आफ्नै घर जलिराखेको छ, ऊ आफ्नै सत्यनाश भइरहेको छ, ऊ अर्काको घर जलाउने यस्तो खालको अपमान नगर चेली भन्न चाहन्छु म।
जस्तो वैचारिक हिसाबमा डिबेट गर्न सकिन्छ अथवा विरोध गर्न सकिन्छ होइन, तर अहिलेसम्म हामीले यो सामाजिक सञ्जालमा धेरै विरोधहरू देख्यौँ, तर मार्ने अनि उहाँको घर जलाइदिने भन्ने यो खालको चाहिँ हामीले देखेका थिएनौँ। पछिल्लो समय यो घटना चाहिँ अत्यन्तै संवेदनशील पनि बन्यो क्या यो। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला माननीयज्यूले चाहिँ सिआइबीमा उजुरी आजै दिने भन्ने कुरा पनि छ है।
होइन, यसो छ, माननीयज्यूले यो भिडियो हेरेको 24 घन्टाभित्र उजुरी दिनु भएन भने हामी दिन्छौँ। पार्टीको तर्फबाट, सङ्गठनको तर्फबाट हामी सल्लाह गरेर छलफल गरेर हामी तत्काल धरानमा पनि हामी मिटिङ बसेर छलफल गरेर एक आपसमा नगर अध्यक्षज्यू, नगर सचिवज्यू, उपाध्यक्षज्यूहरू, हाम्रो पदाधिकारी मेजर 5 बसेर हामी छलफल गरेर हामी आफै पनि उजुरी हाल्नेछौँ। यो विषयमा तत्काल उहाँले दिनुपर्छ। सिआइबीले नेपालको जुनसुकै ठाउँमा बसेको होस् तुरुन्तसँगले सार्वजनिक गर्नुपर्छ र नेपालमा ल्याएर धरान पनि परिक्रमा गराउनुपर्छ संसद भवनको अगाडि पनि लगेर चाहिँ उहाँलाई बाहिर राखेर हर्क साम्पाङलाई भित्र पस्न दिनु हुँदो रहेछ, दिनु हुँदो रहेछ, त्यो खालको हैसियत बनाउनु हुँदो रहेछ, बनाउँदो रहेछ, त्यो पनि हामीले हेर्नुपर्नेछ। अर्को कुरो, मार्ने, काट्ने, जलाउने कुराहरू मामुली कुरा छैन। कुनै पनि बेला कुनै पनि समयमा छिस्रिक्क मात्रै तलमाथि भएको खण्डमा उसलाई हामी तुरुन्तसँगले नियन्त्रणमा लिन सक्ने वातावरण बनाउँछौँ। सिआइबी, सुरक्षा निकाय, विभिन्न निकायहरू र विभिन्न सङ्घ संस्था सङ्गठनहरू तयारी हुनु भएन भने पनि र खस आर्य समाजका हामी जे जति दाजुभाइ दिदीबहिनीहरू छौँ उहाँलाई देख्ने बित्तिकै आफन्त, नर नाता नाला दाजुभाइ छर छिमेक ससुराली जो जो छन्, उहाँका माइती मामली जो जो छन्, तत्काल सार्वजनिक गराउनु हुनको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। यो सामान्य कुरा होइन। भोलि तलमाथि हुने बित्तिकै अथवा छिछिरिक्क केही हुने बित्तिकै पक्राउ खाने भनेको उही हो। उसैलाई पक्रिनुपर्छ, उसैलाई कारवाही गर्नुपर्छ, उसैलाई नियन्त्रणमा लिनुपर्छ, उसैलाई चाहिँ कानुनी दायरामा चाँडोभन्दा चाँडो ल्याउनुपर्छ र चाँडोभन्दा चाँडो कानुनी कठघरामा उभ्याएर कारवाही गर्नुपर्छ र उसको रूप रङ नेपालको विभिन्न चोकहरूमा राखेर चाहिँ उहाँलाई उहीँ हो है चाहिँ माननीयज्यूको लाई चाहिँ घर जलाउने, मार्ने, संसद भवनभित्र चाहिँ पस्न नदिनको लागि प्रस्ताव ल्याउने उहीँ हो भनेर चाहिँ सबैतिर चाहिँ उहाँको सार्वजनिक रूपमा उहाँलाई चाहिँ एउटा प्रदर्शन जस्तो गराउनुपर्छ। र आउँदै दिनमा यस्ता व्यक्तिहरूलाई चाँडोभन्दा चाँडो नियन्त्रणमा लिएर आउने दिनमा यस्ता विकृतिहरू नबल्झिनको लागि, नबल्झाउनको लागि, अन्याय अत्याचार नियन्त्रण गर्नको लागि यी व्यक्तिहरूलाई चाँडोभन्दा चाँडो माननीय आज तपाईँको चाहिँ राष्ट्रको एउटा श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष उहाँ भनेको भावी नेपालको प्रधानमन्त्री हुने व्यक्ति हो। उहाँ भनेको भावी नेपालको गृहमन्त्री, परराष्ट्र गृहमन्त्री लगायत विभिन्न मन्त्रीहरू विशिष्ट पदमा बस्न सक्ने क्षमता भएको व्यक्ति हो उहाँ भनेको। ऊ त्यो चेलीले चाहिँ फेसबुकमा बोले जस्तो होइन, हर्क साम्पाङ माननीयज्यू सङ्घर्ष गरेर त्यो ठाउँमा पुग्नु भएको व्यक्ति हो। कसैलाई यहाँ जाल जेल ढाड छल गरेर पुग्नु भएको व्यक्ति होइन। आज तपाईँकोलाई उहाँलाई म के आग्रह गराउन चाहन्छु भनेदेखि आज कति वर्षको तैन पनि त्यहाँ चाहिँ खारेज गरेर पुल बनाउनको लागि पनि तयारी गरिराख्नु भएको छ। संसदमा मात्रै होइन, नेपाल अधिराज्यभरि रहेका दाजुभाइ दिदीबहिनी बुवा आमाहरू विभिन्न जाति भाषा धर्म संस्कार संस्कृतिलाई सम्मान गर्नको लागि, यो राष्ट्रलाई माथि उठाउनको लागि, भ्रष्टाचार नियन्त्रण गर्नको लागि लामो समयदेखि सङ्घर्ष गरेर आएको व्यक्तिलाई यो चेलीले भन्न खोजेको के हो, यो चेलीले गर्न खोजेको के हो? मैले अघि पनि आग्रह गरिसकेको छु, चाँडोभन्दा चाँडो सार्वजनिक गराउनुपर्छ सिआइबीले। र हामी पनि यो विषयमा तपाईँको च्यानल मार्फत, तपाईँहरूको मिडिया मार्फत हाम्रो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, धरानको तर्फबाट ध्यान केन्द्रित गराउन चाहन्छौँ र सूचना सम्प्रेषण पनि गराउन चाहन्छौँ हामी।
जस्तो माननीयज्यूले त प्रतिपक्षमा रहेर उहाँले त बोल्नु भएको हो नि त होइन, खास भन्ने हो भनेदेखि त त्यसैले लिएर यो खालको अहिले आएको छ, यो घटना आएको छ होइन।
यस्तो छ, प्रतिपक्षमा बसेर विषय राख्न पाइन्छ, खबरदारी गर्न पाइन्छ।
पाइन्छ,
प्रतिपक्षमा बसेर गलत हुँदैछ भनेदेखि गलत नगरौँ भन्न पाइन्छ, गलत भइसकेको छ भने पनि त्यो गलतलाई चाहिँ सच्याउँ भन्न पाइन्छ। र अब भावी दिनमा अथवा भोलि या पर्सि काहीँ केही त्यसो समस्या बल्झिँदैछ अथवा नयाँ समस्या आउँदैछ भने पनि त्यसो नगरौँ है भन्न पाइन्छ। र एउटा कुरो, हिजोको दिनको कोठे बैठक भन्दा, हिजोको राजनीतिक दलको कोठे चाहिँ एउटा छलफल भन्दा कमसेकम स्ट्याटसले पनि धेरै कुराहरू त्यहाँनिर जानकारी गराउँछ।
प्रतिपक्षको धर्म नै त्यही हो। तर अहिले माटोका समर्थक अथवा माननीय हर्क साम्पाङका समर्थकले अहिले कुरा नबुझेको हो कि भन्ने जस्तो पनि भइराखेको छ। कस्तो भनेदेखि उहाँले जसरी अहिले बोलिराख्नु भएको छ, लेखिराख्नु भएको छ, उहाँ चाहिँ प्रतिपक्षमा अहिलेको सरकारलाई खबरदारी गरिराख्नु भएको छैन। तर कतिले चाहिँ अहिले समर्थकले चाहिँ के भनिराख्नु भएको छ, उहाँ नबोलिदिएको भए हुन्थ्यो, अहिलेको सरकारले जे गरिराख्नु भएको छ ठिक गरिराख्नु भएको छ भनेर भइराखेको अवस्थामा चाहिँ उहाँ नबोलिदिनु भएको भए हुन्थ्यो भनेर समर्थकले।
त्यो होइन, त्यो चाहिँ यस्तो
तर उहाँले चाहिँ के भन्नुभएको छ भने हिजोको जुन घटना भयो, 22-23मा घटना भयो नि, त्यति बेलाको सरकार त जिम्मेवारी छ नै होइन। जसरी अहिले धरपकड गरिएको छ त्यो ठिक छ, स्वागत योग्य छ, तर त्यति बेला जलाउन लगाउने अथवा त्यो आन्दोलन अगुवाई गराउने त्यस्तो व्यक्तिहरू पनि त कटघरामा आउनु पर्यो नि त, उहाँहरू पनि छानबिन हुनु पर्यो, उहाँहरूलाई पनि उभ्याउनु पर्यो भन्ने खालको उहाँको खबरदारी छ क्या खास। तर त्यसरी नभनिदिएको भए हुन्थ्यो भन्ने पनि छ क्या। तपाईँलाई चाहिँ के लाग्छ त? तपाईँ पनि त्यस्तै समर्थक हो कि
यस्तो छ, होइन होइन, यस्तो छ। हिजोको खबरदारी, हिजो पहिलेको सरकारको गतिविधि, पहिलेका सरकारका खबरदारीहरू बाहिर बस्ने र भित्र बस्ने चाहिँ पैसाको मिलेमत हुन्थ्यो। त्यहाँ खबरदारी गरे जस्तो गर्ने, भागमण्डा लिने, त्यस्तो खालको थियो। हर्क साम्पाङ माननीयज्यूको खबरदारी भनेको चाहिँ निष्पक्ष, निस्वार्थ, जे छ त्यही खबरदारी हो। एउटा के चिज छ भन्नुहुन्छ भनेदेखि उहाँले माग राख्नु भएको ठिक हो नि त। हिजो त्यो डिजाइनिङ गर्ने व्यक्ति चाहिँ को हो त?
हो?
त्यो पनि कमसेकम जनतामा यथार्थ आओस् न बाहिर भन्न खोज्नु भएको। उहाँले भन्न त पाउनुहुन्छ नि त।
पुराना दल त्यति बेला तत्कालीन सरकारले कै कारणले मात्रै त्यो त जलेन, जलाउने थियो नि फेरि
हो, त्यतिको जलेन हो। अब एकछिन, मेरो दोकानमा बिस्कुट राखेको छ, बिस्कुट एकतिरबाट खायो, आधी बिस्कुट खाएको छ। त्यो बिस्कुट खाइसकेपछि मैले त बच्चाले खायो कि अथवा चाहिँ छुचुन्द्राले खायो कि मुसाले खायो कि केले खायो त्यो चाहिँ सत्य तथ्य एउटा चाहिँ निहाल्नु न भन्न त पाएँ नि त, मैले पाएँ कि पाइनँ? बिस्कुटमा त दाग लाग्यो हौ, त्यो भन्न खोज्नु भएको। तर एउटा कुरो के भने त्यति भन्दैखेरि, त्यति बोल्दैखेरि केही न केही राज्यले, सरकारले केही न केही त्यसको छानबिन त गर्छ होला, ल्याउँछ होला। सुरुको डिजाइनिङ अथवा चाहिँ 22 र 23 र 24 गतेका समस्याहरू ढिलो चाँडो त आउला नि त बाहिर, त्यो पर्खिनुपर्छ। उहाँले त्यो माग राख्नुभएको, मागै राख्न नपाउने, बोल्नै नपाउने, भन्नै नपाउने त्यो होइन। बोल्नै नपाउने, भन्नै नपाउने, त्यहाँ गएर चाहिँ कुनै विषय नै राख्न नपाउने हो भनेदेखि किन चाहिँ यत्रो पार्टी दर्ता गराएर चुनावमा चाहिँ 15 दिन एक महिना खटेर हिँडेर सङ्गठन विस्तार गरेर जनताको मत लिएर त्यो ठाउँमा पुग्ने, त्यही अन्याय अत्याचारको लागि र राम्रा चिजहरूलाई प्राथमिकतामा पार्नको लागि, राष्ट्र र जनताका खातिर काम गर्नको लागि उहाँ जानुभएको नि त हर्क साम्पाङ माननीयज्यू। यो कुरा बुझ्न जरुरी छ। नबोलिकन बस्ने हो भनेदेखि त पारा त्यही हो त, फेरि प्रतिपक्षको भूमिका पनि भएन, पारा त्यही हो भ्रष्टाचार।
प्रतिपक्षको भूमिकै भएन होइन। त्यही विगतमा त्यही दोहोरिन्छ।
फेरि त्यही पहिले विगतमा जस्तो थियो त्यस्तै, हामी त्यो हुन दिँदैनौँ फेरि, होइन, हामी फेरि त्यो हुन दिँदैनौँ।
समर्थकले यो कुरा बुझेका छैनन् क्या,
माननीयज्यूले त्यो विषय उठाउनु भएन भने त माननीयज्यूप्रति हामी नै फेरि प्रश्न उठाउँछौँ। अहिले उहाँले प्रश्न उठाइराख्नु भएको छ र पो हामी पनि ठिक छ भनेर हिँडेका छौँ त।
तर श्रम संस्कृतिको समर्थकले त यो कुरा बुझेका छैनन् नि।
बुझ्नुपर्छ, बुझ्नु पर्यो, होइन, बुझ्नुपर्छ, बुझ्नु।
हर्क साम्पाङ धेर बोल्यो भन्दैछन्,
यहाँ सुन्नुहोस्, एउटा मैले पटक पटक भन्ने
उहाँले प्रतिपक्षमा रहेर बोल्दै गर्दाखेरि हर्क साम्पाङले धेर बोल्यो भनिरहेका छन्।
त्यो होइन, त्यो होइन, बोली त भएकै छैन, उहाँलाई त बोल्नु भएकै छैन, यो त केही नै होइन, यो त सुरु भएकै छैन।
उहाँले भन्नु खोज्नु भएको छ अहिले बनेका मन्त्रीहरू पनि त छानबिन हुनु पर्यो, उहाँहरू पनि दोषी हुन पनि सक्छन्, नहुन पनि सक्छन्, तर अरूलाई मात्रै छानबिन गरिदिने, आफू चाहिँ छानबिन नहुने त्यो खालको देखियो।
पऱ्यो त, हो हो,
तर हुँदाखेरि सबैलाई छानबिन गर्नु पर्यो।
यहाँ हो
त्यति बेलाका चाहिँ नि तत्कालीन सरकारमा भएका जो जो छन् उहाँहरू र आफू पनि छानबिन हुनु पर्यो भनेर भन्नुभएको त हो।
हो, छान होइन होइन, यो ठिक छ। यहाँ सुन्नुहोस्, एउटा कुरो के छ भनेदेखि कि चाहिँ आफ्नो पार्टीमा अर्काको पार्टीमा गुटबन्धन र गठबन्धन हुनु पर्यो, त्यो भयो भने चाहिँ फेरि यो विषय बाहिर ल्याउन पाइएन। निष्पक्ष निस्वार्थ भावनाले हामी अगाडि बढ्ने हो भने चाहिँ उहाँले यो विषय ल्याउनै पर्छ। हर्क साम्पाङ माननीयज्यूले यो विषय बोल्नै पर्छ। उहाँले खबरदारी गर्नु भएन भने प्रतिपक्षीको भूमिका चाहिँ के त, खाँदै बस्दै गर्ने त होइन होला, पहिलेको पार्टीको जस्तो पहिलेको परिपाटी त होइन होला। नयाँ नयाँ युगान्तकारी नेता हर्क साम्पाङ यो कुरा बुझ्नुपर्छ। नयाँ नेतृत्वको भूमिका, प्रतिपक्षको भूमिका यो बुझ्नुपर्छ। र तपाईँको चाहिँ लामो समयदेखि राष्ट्र र जनताको हकहितमा काम गर्नको लागि लामो समयसम्मको जुन एउटा चाहिँ सङ्घर्ष गर्नुभएको छ, त्यो सङ्घर्षको भूमिका बुझ्नुपर्छ। हामी सबैले बुझ्नुपर्छ। हामी नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरू, यो पार्टीभित्र रहेका हामी व्यक्तिहरू, बाहिर रहेका व्यक्तिहरू, देश तथा विदेशमा रहेका व्यक्तिहरू सबैजनाले यो कुरा बुझ्नुपर्छ। र उहाँले हामीले चाहिँ अब हामीलाई आवश्यकता परेका कुराहरू अथवा चाहिँ आउने दिनका समस्याहरूको बारेमा उहाँले बोल्नु भएन, त्यो प्रतिपक्षको भूमिका निर्वाह गर्नु भएन भने फाइदा के त? फेरि फाइदा के त? त्यही बोल्नकै लागि हामीले पठाएको, त्यही खबरदारी गर्नकै लागि हामीले पठाएको। बोलेको कुरा सकिन्छ कि भनेर लिखित रूपमा पनि बेला बेलामा लेखिदिनुहोस् है भनेको हामीले।
प्रतिपक्षको भूमिकामा रहेर उहाँले बोल्दै गर्दाखेरि देश विदेशमा अहिले निकै उहाँका शुभचिन्तक शुभेच्छुकहरू चाहिँ दुखी भएका छन् भन्ने खालको कुरा पनि अहिले यहाँ कहीँ सुन्दैछौँ।
छैन छैन छैन, होइन त्यो छैन।
उहाँहरूलाई तपाईँले बुझाइदिनुहोस् न।
यहाँ सुन्नु, यहाँ सुन्नु, त्यो छैन। त्यो एउटा भ्रम फैलाइएको हो। त्यो एउटा भ्रम चाहिँ एउटा चाहिँ अब यस्तो हो कि
कतिले त फोनै गरेर पनि भनिराख्नु भएको छ भन्ने कुरा।
यस्तै होइन, यस्तो छ, यस्तो छ, यस्तो छ। आजसम्म तपाईँको नेपालमा पार्टी स्थापना गरेर किराँतीको छोराले राष्ट्रिय पार्टी दर्ता गरेको इतिहासमा काहीँ खोज्नु पर्ला, लाइट बालेरै खोज्नु पर्ला, काहीँ कतै भेटिहाले भने पनि त्यो अनुमानमा भेटिएला। त्यसै कारणले अहिले हामीले के बुझ्नुपर्छ भनेदेखि यहाँ तल बस्नेले पनि फेल खुवाउन खोजिएको अवस्था र डिजाइनिङ गरेर प्लानिङ गरेर उहाँका चिजहरू पनि र राष्ट्र र जनताका खातिर उहाँले काम गर्दै गर्दाखेरि पनि यो होइन है, यस्तो तरिकाले जानुपर्छ भनेर लडाउन खोजिएको अवस्था छ मैले बुझेअनुसार। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भनेदेखि उहाँले सही सत्य ठाउँमा रहेर यथार्थ विषयहरू बाहिर उठान गर्नुहोस्। अहिले बुझ्दैनन्, किन बुझ्दैनन् भनेदेखि एक नम्बरमा बुझ्नको लागि कि सङ्घर्षको आवश्यकता पर्छ, कि राजनीतिभित्रको कुटनीतिको आवश्यकता पर्छ, कि चाहिँ एक आपसमा पहिलेदेखि चाहिँ सङ्घर्ष गरेको त्यो सङ्घर्षबाट घर्षण निस्किएको आवश्यकता हुन्छ। यहाँ केही छैन। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भने देश तथा विदेशमा रहनुहुने, स्वदेशमा रहनुहुने शुभचिन्तकहरू दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, हर्क साम्पाङ माननीयज्यूले जुन खालको अहिले माथि बोल्दै हुनुहुन्छ, जुन खालको उहाँले विषय बाहिर ल्याउनै खोज्दै हुनुहुन्छ, यो सत्य कुरा हो, सही कुरा हो। नेपालभित्र बम गोला बारुद प्रदर्शन नहोस्, विदेशीको कहिले पनि परेड नेपाली भूमिमाथि नखेलाइयोस्, नहोस्। हामी नेपाली नागरिक नै काफी छौँ नेपाल बनाउनको लागि, संरक्षण गर्नको लागि, बाटो नपुगेको ठाउँमा बाटो पुर्याउन, पानी नपुगेको ठाउँमा पानी पुर्याउनको लागि हामी नेपाली नै काफी छौँ। अब आउँदा दिनमा हामीले भिडन्त झडप होइन, सङ्घर्ष गर्नुपर्छ, श्रमको सङ्घर्ष, त्यो नि मूल उद्देश्य हो नेपाल परिवर्तनको लागि भन्नका खातिर उहाँले यो विषय बोल्नु भएको।
अन्तमा छौँ हामी, होइन?
हजुर,
अहिलेको सरकारले चाहिँ सम्पत्ति शुद्धिकरण गर्नुपर्छ भनेर उहाँहरू लागिराख्नु भएको छ। माननीय हर्क साम्पाङज्यूले के भन्नुभएको छ भने अरूको सम्पत्ति शुद्धिकरण गर्न अथवा सम्पत्ति कति छ भनेर खोज्नुभन्दा अगाडि आफ्नो देखाउनुपर्छ भनेर उहाँले भनिराख्नु भएको छ।
त्यो त हो त, पर्छ, त्यो त, त्यो त पर्छ।
त्यो पर्छ कि पर्दैन? सुदन गृहमन्त्री सुदनदेखि सुरुवात गर्नु पर्यो, बालेन्द्र शाह प्रधानमन्त्रीबाट सुरु गर्नु पर्यो भन्ने छ।
होइन हो, यस्तो छ,
त्यो पऱ्यो कि परेन?
यस्तो छ, होइन यस्तो छ। आज मैले कुनै पनि पद लिँदै गर्दाखेरि, पदमा बस्दै गर्दाखेरि पहिले छिमेकी चाहिँ यो बुढाथोकी चाहिँ पदमा बस्दियोस् भन्ने खालको व्यक्ति छ छैन, त्यो कुरा चाहिँ हेक्का रहनुपर्छ हामीले। र अर्को कुरा म के आग्रह गर्न चाहन्छु भनेदेखि सबैभन्दा पहिले हाम्रो अहिले जसले चाहिँ यो सम्पत्ति शुद्धिकरण गर्ने एउटा टोली बन्छ, सरकार बनेका छ, सरकारले जुन टोली बनाउँछ उहाँहरू सबैको पहिले सम्पत्ति छानबिन बाहिर आउनु पर्यो। गाडी कतिवटा छन्, सुन कति तोला छ, जग्गा जमिन कति छ, ब्याङ्कमा पैसा कति छ, र आफ्नो नर नाता नाला दाजुभाइ आफ्नो घर परिवारभित्रको नाताको पनि सम्पत्ति बाहिर ल्याउनुपर्छ। किन भनेदेखि यो चाहिँ किन ल्याउनुपर्छ भनेदेखि त्यही त आफूदेखि नि गृह मन्त्री होइन, गृह मन्त्री, प्रधानमन्त्री, अर्थमन्त्री, विभिन्न मन्त्रीहरूको पहिले छानबिन गर्नुपर्छ।
तर सुरुवात त आफूदेखि गर्नु पर्यो नि त, होइन? त्यो काम गर भन्ने, उसलाई चाहिँ काम गर भन्ने, आफू चाहिँ काम नगर्ने। सम्पत्ति शुद्धिकरण ल्याउनु भनेको यो स्वागत योग्य छ, होइन?
हो होइन, एकदम राम्रो छ, तर आफूबाट गर्नुपर्छ।
राम्रो छ, तर आफूबाट सुरु गर्नुपर्छ भन्ने कुरा छ।
यसो गर्नुपर्छ, सबैभन्दा पहिले प्रधानमन्त्रीले सम्पत्ति चाहिँ आफ्नो यथार्थ बाहिर ल्याउनु पर्यो, गृहमन्त्रीले ल्याउनु पर्यो, अर्थमन्त्रीले ल्याउनु पर्यो, विभिन्न मन्त्रालयमा बसेका ती मन्त्रीहरूले ल्याउनुपर्छ। हिजोको दिनमा कस्तो खालको परिपाटी थियो भने म प्रधानमन्त्री, मेरो नाममा सम्पत्ति धेर हुन्छ भनेर दाजुभाइ ससुराली नर नाता नालामा त्यो सम्पत्ति राख्ने परिपाटी हिजोको दिनदेखिको छ। अब आउँदा दिनमा आफ्ना ती नर नाता नालाहरूको पनि आफ्नो नजिकका पनि मेरो ससुराली सम्मको यति छ, मेरो भाइहरूको यति छ भनेर सार्वजनिक गर्नुपर्छ। शुद्धिकरण गर्ने हुँदाखेरि अनि प्राथमिकतामा चाहिँ परिन्छ। अरूलाई चाहिँ कानुनी कटघरामा उभ्याउँछु भन्ने, आफू चाहिँ गैर कानुनीमा रहेर हुँदैन भन्न चाहन्छु म।
हस्, धेरै धेरै धन्यवाद। Thank you so much समय र संवादको लागि।
हस्, धन्यवाद। हस्।
हस्।
धन्यवाद।